नभनिकन हामीलाई अहिलेसम्म साथ सपोर्ट गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई म मन्दिरा मोक्तानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई क्रान्तिकारी सेल्युट। जय मङ्गोल, जय मुलवासी। आज Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन र प्रान्तीय सभा बागमती सभाको आयोजकमा हुन गइरहेको 21औं मुलवासी दिवसमा उपस्थित हुनुभएको यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै सर्वप्रथम त देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण 80% मुलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मुलवासी 28औं मुलवासी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरैजना साथीहरूले धेरै कुराहरू बुझाइसक्नु भएको छ। यस्तो घाममा पनि एकदम धैर्यतापूर्ण तपाईँले सुनिदिनु भएको छ। म धेरै बोल्न चाहिनँ, घाम पनि छ र अझै पनि हाम्रो अग्रज सरहरूको पालो आउन बाँकी नै छ र धेरै कुराहरू हामीले बुझ्न बाँकी नै छ। अब म समयलाई धेरै खेर नफालिकन विषयवस्तुतर्फ लाग्न चाहन्छु। आज हामी 28औं मुलवासी दिवस भन्दै यसरी हिँडिरहँदाखेरि यसरी बाटो बिचमा, रोडको बिचमा 30-40 जना, 100-150 जना युवाहरू भेला पारेर बोलिराख्दाखेरि यहाँ हिँडिरहनु भएको र वरिपरि बसेर हेरिरहनु भएको नयाँ मित्रहरूले होइन कस्तो सङ्गठन रहेछ, बेला न कुबेला कस्तो खालको चाहिँ मुलवासी हो, मुलवासी दिवस भन्दै उफ्रिरहेको छ भनेर सोचिरहनु भएको होला। हामी अघि हाम्रो अघिल्लो साथीहरूले भनिसक्नु भएको छ, हामी यो देशको पाल्पा दोभानमा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको हाम्रो अस्तित्व, हाम्रो मङ्गोल अस्तित्व रहेको छ र हामी यही माटोमा, यही जङ्गल, यही जमिन, यही पानीसँग हुर्किँदै खेल्दै आज हामी मुलवासी हौँ भन्दाखेरि धेरैजनालाई यो पागलहरू नै कति कराएको भन्ने पनि भइराखेको होला। तर यथार्थ यही नै हो। आज हामी रोडको बिचमा बसेर कराइराखेका छौँ, तर आजसम्म तपाईँहरूले जति पनि हाम्रो मन्तव्य राख्नुहुने दाजुभाइहरू हुनुहुन्थ्यो, तपाईँहरूले देख्नुभयो होला 50 भन्दा माथि कटेको कोही पनि हुनुहुन्थेन। मङ्गोल नेसनल अर्गनाइजेसनमा मात्रै हाम्रो अग्रज नेताहरू 50 कटेको कोही पनि हुनुहुन्न, सबै युवा मात्रै छौँ। हामी आज रोडबाट तपाईँहरूलाई एउटा रिक्वेस्ट मात्रै गरिराखेको छौँ। हामी एउटा हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो माग यहीँ थाती राख्ने छैनौँ। हामी आज रोडमा छौँ भने भोलि सिंहदरबार पुग्न टाइम लाग्ने छैन। हामी युवाहरू जागिसकेको छौँ। हामी मङ्गोल भन्दै मुलवासी भन्दै हिँड्दाखेरि धेरैजनाले मलाई भन्नुभएको छ, तपाईँ यो सानो ठाउँमा या हाँगा बिगामा नबस्नुहोस्, तपाईँ जस्तो मान्छे उच्च स्तरमा हामी राख्छौँ, तपाईँलाई स्वागत छ भन्दै हुनुहुन्थ्यो। तर म मेरो घर छोडेर, म मालिक बन्न छोडेर, म अरूको कामदार र अरूको हली र अर्काको घरमा भाडामा बस्न चाहन्न। त्यसैले सुख दुःख आफूले सकेको जति पनि युवाहरूलाई भेला पार्दै थोरै दुई चारजना दुई चारजना गर्दै आज यत्तिका धेरै हुनुभएको छ। म आएको धेरै भएको त छैन, जम्मा 4 वर्ष भयो, तर 4 वर्षमा यति ठुलो कार्यक्रम हामीले धेरै ठाउँमा गर्दै र काठमाडौँ भ्यालीमा यतिको कार्यक्रम गर्न सक्नु नै हाम्रो सबैभन्दा ठुलो एउटा उद्देश्य पुरा हुँदै गएको छ। एकदम खुसी लागेको छ तपाईँहरू सम्पूर्णले यतिका धेरै हामीलाई साथ दिनुभएको छ र आज साथ दिनुभयो। यो मङ्गोल भनेको के हो के हो, एक दिन र्यालीमा गएको थियो, एक दिन प्रोग्राममा गएको थियो, केही पनि बुझेन भन्न कहिले पनि हरेस नखानु होला, बुझ्ने कोसिस गर्नु होला। र हामी युवाहरू विदेशी नै होइन, अब यही देशमा दुःख सुख गरेर आफ्नो जल जमिन माटोलाई हाम्रो हातमा लिनुपर्छ र हामी सत्तामा बस्ने क्षमता भएको पनि होइन, हामीमा क्षमता छ तर हामीलाई स्थान दिएको छैन। त्यो स्थानलाई हामी अब माग्ने होइन, लड्दै हामीले खोज्ने समय आएको छ। म सबै युवाहरूलाई यही आग्रह गर्न चाहन्छु र हाम्रो सङ्गठनमा नारी दिदीबहिनीहरूको एकदमै कमी मैले देखेको छु र महसुस पनि गरेको छु। हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ तर बोल्न खोज्नुहुन्न, बोल्ने कोसिस गर्नुहुन्न, अलिकति लजाउने स्वभावको र डराउने स्वभावको पनि धेरै मैले देखेको छु। त्यही भएर हामीले आफ्नो हक अधिकार, आफ्नो क्षमता अनुसार बोल्न, आफ्नो हक अधिकार लडेर लिनको लागि हामी कहिले पनि डराएर पछि हट्नु हुँदैन, हामी सधैँ अघि बढौँ भन्दै फेरि पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मुलवासी मङ्गलहरूलाई मुलवासी दिवसको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई फेरि पनि क्रान्तिकारी स्यालुट। जय मङ्गल, जय मुलवासी।